बुहारी यो चाहिँ
मेरो बुढो को रहेछ भन्ने कुरा म
त्यो भोइस के लु बोला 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 न त, भनिहाल्छु नि।
पहेँलो लाउने सासु।
मलाई सब कुरा सुनाइरहेको छु, सब कुरा भनिरहेको छु।
एकछिन एकछिन एकछिन, यहाँ आउनु, यहाँ आउनु, यहाँ फोन गर्नुभन्दा यहाँ आउनु।
लु फोनमा बोला न छिटो।
यहाँ एकछिन एकछिन ए के अरे, एकछिन फोन गर्नुभन्दा अगाडि एकछिन एकछिन, अब यो काजीकै विषयमा कुरा आयो होइन, एकछिन फोन नगर्नु न,
निकाल निकाल। यहाँ चाहियो, पहिले निकाल, यहाँ निकाल निकाल निकाल।
म त्यो फोन मेरो पैसाले किनेको हो लिएँ।
एकछिन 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 न, तपाईँहरू यहाँ चाहिँ एकछिन है, तपाईँले आफ्नो नातिनी र बुहारी खोज्न आएको कि फोन खोज्न आएको?
ल्याउँछु, त्यही काम बाँकी छ मेरो। मेरो लोग्नेले किनेको
फोन पनि चाहियो, सबै थोक चाहियो।
एकछिन,
दिन्छ अहिले फोन सोन म दिइहाल्छु नि।
आमामामा, हेर्नु, यो सामान त मैले विदेशमा एटिजीमा हालेर पठाएको हो यो।
कुन सामान?
कुन
यो यिनीहरू सामानहरू सब मेरो सामानहरू काजीले यहाँ ल्याएर राखेको रहेछ।
बोयफ्रेन्डलाई पठाएको त पुरा बुहारीको कोठामा पुगेछ
काजी भन्ने चाहिँ को अरे?
के कोट्याइ बस्छ हौ?
सामान जति।
काजी कुमार यहाँ राति आउँछ कि आउँदैन थियो आन्टी भन्नु त?
को त काजी
यस्तो भयो।
अनि यो तपाईँले विदेशबाट ल्याएको?
त्यो मान्छेको ट्यालेन्ट हो।
सबै यो मैले ल्याएको सामान हो।
अनि विदेशबाट ल्याएको सामान त तपाईँको बुहारीको कोठामा आइपुगेछ त नि,
त्यही त
के खोज्नु भएको त्यहाँनिर?
के खोज्नु भएको छ?
आलु लुकाएको छ भनेर के हो?
एटेजी आलु?
यहाँ सुन्नु, यस्तो भएको छ क्या,
काजी चाहिँ को हो त?
काजी चाहिँ को हो?
काजी
काजी कुमार कुमार
तपाईँ भन्नुहुन्छ मेरो बुढा भन्नुहुन्छ, यता भन्छ मेरो बुढा भन्छ।
बस्ती होइन, उसको बुढा, उसको बुढा होइन।
6 वर्ष भयो दाइ,
एकछिन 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 एकछिन, अब एकछिन एकछिन एकछिन
यहाँ छ फोटो,
6 वर्ष भयो दाइ मैले योसँग रिलेसन गरेको।
एकछिन,
यहाँ हेर्नु फोटो, उनीहरूको लोग्ने स्वास्नी यहाँ हेर्नु।
उसको बुढीहरूलाई सबैलाई थाहा छ। यहाँ लिएन फोन, तँलाई
सासूको
एकछिन एकछिन एकछिन,
यो फोन त
फोन लानु पाउँदैन म भन्दैछु नि, दिन्छु नि भाइ।
होइन म लाँदैन लाँदैन, म भयो। ए बहिनी
फोन माग्नु,
यो फोन सत्य
यहाँ एकछिन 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 एकछिन, त्यो फोन दिनु यहाँ, मलाई दिनु, मलाई दिनु न, यहाँ मलाई दिनु,
लु तपाईँले बोक्नु यो फोन,
चेलीबेटी बिगार्ने रहेछ त्यो मान्छे होइन?
यहाँ मलाई दिनु, यहाँ मलाई दिनु, यहाँ मलाई दिनु न एकछिन।
ठिक यो फोन तपाईँले बोक्नु।
तपाईँहरू यहाँ बहिनी यता बस्नु,
यो फोन मेरो पैसाको फोन हो। काजीलाई लाख 10 लाख पैसा छ मेरो हात उसको
यहाँ बस्नु एकछिन एकछिन। अब त्यो
तपाईँको नाम मुना हो?
हातमा छ, 10 लाख पैसा छ।
मुना होइन, मुना इन्डियामा छ, तिन भाइ छोरा छ जनाएको
मुना पनि छ त बुढी
मुना 3वटा नानी छ,
मुना हो।
ए तपाईँको बोयफ्रेन्ड धेरैजना चाहिँ के
बोयफ्रेन्ड कतिजना छन् भनेर मलाई सोध्नु, म देखाइदिन्छु बोयफ्रेन्ड।
म देखाइदिन्छु तपाईँको।
होइन, बोयफ्रेन्ड होइन।
बोयफ्रेन्ड उतल चम्पापुरमा जानु बोयफ्रेन्ड छ, ऊ के अरे आफ्नै
हेर्नु
अनि यहाँ सुन्नु न,
केटाहरूसँग बोयफ्रेन्ड मलाई
होइन, भरे देखाउँछु।
यहाँ सुन्नु, यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु,
सोध्नु न।
गर्लफ्रेन्डको कुरै छैन यहाँ।
त्यस्तो आवेशमा नआउनु, यहाँ सुन्नु।
अनि सासूको बोयफ्रेन्डसँग तिमी आएको?
त्यो
हो त
ऊ बोलेको उसको
सासूको बोयफ्रेन्डसँग तिमी आएको
सासूको बोयफ्रेन्डसँग एकछिन एकछिन एकछिन, सासुको बोयफ्रेन्ड बुहारीको बुढा, अनि के सुन्दैछ यहाँ?
बुढा।
तिम्रो उसको छोरा चाहिँ खोइ त तिम्रो बुढा?
6 वर्ष भयो रिलेसनमा मलाई राखेको।
मलाई थाहा छैन, म चिन्दिनँ।
छ अहिले यहाँ हामीले बोलाउँछौँ, बोलाउँछौँ अहिले यो नानीको भाउ।
र उसले मलाई भनेको मेरो 10 lakh something 10 lakh पैसा उसकै नाममा छ।
Hello sister, sister,
त्यो काजीको, काजी भने त्यो
sister,
सत्य कुरा गर्छु, यो
कुमाल हो कि क्या हो?
उसले
sister,
सालसम्म सबै
भनिरहेछ,
तिम्रो बुढा हो
मेरो
उसले होइन, उसले भनेको
काजी भनेको?
sister,
छ
सबै मेरो पैसाले
hello ल
त्यो पैसा राखेँ
यो सामान लिएर
दिदी,
भनेको,
आएको छ।
सोध्नु त अहिलेको कुरा हो कि होइन?
तर उसले के भन्छ, दिदी भन्छ मलाई।
सोध्नु त, बोयफ्रेन्ड बुहारीले
त्यसरी त्यो नाताले बोलेको छैन, दिदी भन्छ
हो र दिदी
सासूको बोयफ्रेन्ड।
मलाई।
उसको बोयफ्रेन्डसँग तिमी आएको?
नसिका न।
हिजो अस्ति काट्नु
होइन, ऊ के भन्छ, कतिवटासँग यो बोयफ्रेन्ड त कतिवटा कतिवटा।
एकछिन हल्ला नगर न।
अन्त यहाँ सुन्नु न, उहाँले के भन्नुभएको छ भने नि, चाहिँ म सासू हो, सासूको बोयफ्रेन्ड चाहिँ बुहारीले उडाइदियो भन्ने उहाँको कुरा छ।
म त मिडियामा देखेको
यो
तपाईँ यहाँ सुन्नु, तपाईँ जब तपाईँ
दिमाग खराब।
यहाँ सुन्नु,
कोसँग आउनुभयो, उहाँ चाहिँ पहिला चाहिँ सासूको बोयफ्रेन्ड थियो।
सासु त सबै त दुनियाँ केटासँग बोल्दै हिँड्ने, त्यो तिन तिन तिनतिर पहिला हिँड्दै बोल्दै
एत्तेरिका
अनि तिम्रो त्यो काजी भन्नेको पनि त मुना भन्ने पनि रहेछ।
हिँड्दै भरिको केटा।
अस्ति एउटी काली केटी पनि राखेको त तिमी आउनुभन्दा अगाडि।
त्यो स्टेसनमा आउनु न पहिला।
अनि त्यो चाहिँ के चाहिँ गर्छ त तिम्रो बुढा भनेर म जहिले तिमीलाई सोध्थेँ, खालि जान्छ आउँछ, ड्युटी के छ भनेर तिमीलाई म कति सोध्थेँ।
प्रश्न बताउनु पर्छ त
त्यो
मलाई शङ्का लागेको
छिमेकीलाई।
काजी भन्ने चाहिँ यहीँ बस्थ्यो?
क्या, यिनको बुढा हो, आउँछ नि बेलुका के, हामी त गएको कुरा
यहाँ सुन्नु न सिस्टर, छिमेकीलाई प्रश्न बताउनु पर्छ।
सबैलाई सोध्नु नि, उतल घरतिर आमा बुवाहरूलाई सबैलाई सोध्नु।
म त त्यही हो देखेको।
यहाँ सुन्नु, हाम्रो नेपालमा कति घटना घटिरहेको छ, त्यही घटनाले भोलि अनि
भोलि मेरो छोरीलाई पनि घट्छ।
हो हो
म त सत्य का त्यो केटा उनको बुढा, बुढा हो भन्छन्, यसको
त्यति मात्रै भए त ज्यान पनि गइरहेछ मान्छेको।
अँ अँ, तर यो नानीको बाउ अर्कै छ।
बाउ हो भन्छन्, त्यो आउँछ केटा।
अर्कै छ।
अब हो त चाहिँ म जान्दिनँ, त्यो त्यति चाहिँ म देखेको हो।
अघि बुझ्नुभयो नि कुरा, सासूको बोयफ्रेन्ड बुहारीले उडाइदियो
बुझेँ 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 म बुझेँ। तर यिनले यो कुरा त केही नै हामीलाई भनेको थिएन, ढाँटेर
भन्नु पर्थ्यो नि तपाईँले।
होइन, यो बोलेको त उही।
बस्ने हो।
अब तपाईँहरू अब रिलेसनको लागि तपाईँहरू कुनै मान्छेसँग बोल्नुभयो भने त रिलेसनको लागि बोल्नुहुन्छ तपाईँहरू भन्नु त आफै।
होइन त?
तपाईँहरू रिलेसनको लागि बोल्नुहुन्छ।
यहाँ सुन्नु न, तपाईँको त्यो काजी भन्ने, यहाँ सुन्नु न, यहाँ काजी भन्ने, यहाँ सुन्नु एकछिन एकछिन बहिनी हो कि बहिनी बहिनी बहिनी
उसले बोलिरहेछ दिदी भनेर, दिदी भनेर बोलिरहेछ, त्यस्तो नाताले बोलेको छैन। उसँग सम्बन्ध त्यस्तो छैन, मसँग अब सम्बन्ध त्यस्तो आफ्नो बुढी हो भनेर मसँग सम्बन्ध त्यस्तो छ उसको।
तर तिम्रो त्यो काजी भने पनि खत्तम हो नि, केटी
बहिनी,
उसको नाता त्यस्तो त्यस्तै नाताले बोलेको छैन, तर उसले मात्रै एउटा एकताले मात्रै
राख्दै हिँड्ने। तिमीलाई पनि भोलि त्यो दशा ल्याउँछ त्यो मान्छेले,
ओ
एकतर्फीबाट मात्रै रिलेसन सम्झिँदा हुन्छ, उताबाट वास्ता गर्न गरे
सम्झिराख न। ए त्यो केटी फेर्ने पल्केकोले तिमीलाई पनि सुख दिँदैन, बुझ्यौ?
यो तपाईँको सासूको सामान विदेशबाट आएको तपाईँको सासूको सामान तपाईँको रुममा चाहिँ कसरी आइपुग्यो त?
उसले नै ल्याएको, कसले कहाँबाट ल्याएको भन भने पहाडबाट ल्याएको भन।
काठमाडौँमा रिसिभ गर्न गएको थियो तपाईँको सासूलाई, उनीहरू होटलमा एक दिन पनि बस्या हो।
बुढो काठमाडौँ गएको छ त यिनले धेरैचोटि भन्छन्।
खोइ मोबाइल दिँदा फोन गरेर, मोबाइल दिन्न फोन गरेर छिटो।
एकछिनमा एकछिनमा एकछिन एकछिन, म एकछिनमा फोन गर्छु, म आफै फोन गर्छु।
म त तिम्रो अपराध छ भने पनि लुकाउनु हुँदैन, उसको
तपाईँको काजीसँग नभेटी भएन यहाँ।
ओ
अपराध छ भने लुकाउनु हुँदैन, सत्य तथ्य अब अहिले निकाल्नुपर्छ क्या।
ओ हो, सही कुरा।
यो।
Are you comedy me?